नमस्कार, स्वागत छ पावरन्युजमा, म प्रेम बानिया। दर्शकहरू, नयाँ संविधान निर्माणका विषयमा राजनीतिक दलहरूबीच अल्याङ टल्याङ र कचिङ्गल भइरहे बीच प्रजातन्त्र दिवस मनाइएको छ देशमा। देशभक्त सपूतहरूको बलिदानीका बावजुद 2007 साल फागुन 7 गते प्राप्त राजनीतिक उपलब्धि स्वरूप प्रजातन्त्रको उदय भएको सम्झना र सम्मानका खातिर यो दिवस मनाइँदै आइएको हो, जुन औपचारिक श्रृङ्खलामा देशका उच्च अधिकारीहरू, राष्ट्रपति र प्रधानमन्त्रीले देशवासीका लागि शुभकामना दिएका छन्। शुभकामनाको लाइनमा अर्को एउटा कामना थपियो कि पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीलाई सम्बोधन गर्दै आफूले नारायणहिटी दरबार छाड्नु अघि दलहरूसँग भएको सहमति कार्यान्वयन हुनुपर्ने भनेका छन् सन्देश मार्फत। तत्कालीन समय अर्थात् 2063 साल वैशाख 11 गते आफूले दरबार छाड्नु पूर्व आन्दोलनरत दलहरूबीच घनीभूत छलफल गरेर हरेक अक्षर अक्षर केलाएर नेपालमा राजतन्त्र राख्ने सहितको 3 या 4 वटा बुँदामा सहमति भएको उनले बताएका छन्। जुन कुरा केही वर्ष अघि हामीसँगको कुराकानीमा पनि बताइएको थियो, त्यही भनाइलाई पूर्व राजा शाहले दोहोर्याएका छन्। संविधान निर्माणमा दलहरूबीच कटाक्ष चलिरहनु र पूर्व राजाको यस्तो अभिव्यक्ति आउनुले आम नागरिकमा राजनीतिक दलप्रतिको इमानबारे शङ्का उत्पन्न गराएको छ। आजको पावरन्युज दलहरूबीचको राजनीतिक कटाक्ष बीच मनाइएको प्रजातन्त्र दिवस र यस अवसरमा राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले दिएको शुभकामनासँगै विवादास्पद अभिव्यक्तिमा केन्द्रित छ।
2007 साल फाल्गुन 7 गते 104 वर्षे राणा शासनको अन्त्य गर्दै देशमा प्रजातन्त्रको उदय भएको दिन हो, जुन दिन प्राप्त उपलब्धिमा टेकेर अहिलेसम्मको नेपालको राजनीति अगाडि बढ्न सकेको छ। फाल्गुन 7 गते 2007 सालमा जहानीय राणा शासनको अन्त्य मात्र भएको थिएन कि नेपालको खुल्ला सामाजिक आर्थिक विकासको ढोका पनि खुलेको मानिन्छ। त्यही दिनको सम्झना र सम्मानका खातिर देशमा प्रजातन्त्र दिवस मनाउने अभ्यास गरिएको हो र यसै दिनको स्मरणमा राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतले विज्ञप्ति जारी गर्दै प्रजातन्त्रको रक्षार्थ भन्दै आफ्नो सन्देश प्रवाह गरेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवले प्रेस विज्ञप्ति जारी गरी सबै मिलेर छिटै नयाँ संविधान जारी गर्न सकियोस् भन्ने कामना गरेका छन्। त्यस्तै प्रधानमन्त्री सुशील कोइरालाले पनि प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै संविधान सभाबाट संविधान बनाउने मुद्दा 2007 सालदेखिकै कार्यभार भएकाले आफूले त्यो जसरी पनि पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। र 65औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएका विज्ञप्तिहरूमध्ये सबैभन्दा बढी चर्चा पूर्व राजा ज्ञानेन्द्र शाहको विज्ञप्तिले पाइरहेको छ। यसको कारण हो पूर्व राजाले राज संस्था राख्नका लागि दलहरूबीच सहमति भएको कुरा उल्लेख गरेका छन्। 2062-63 को आन्दोलनपछि राजनैतिक दल र राज संस्थाबीच भएको भनिएको सहमतिको विषयलाई उनले फेरि उठाएका हुन् र उनको विज्ञप्तिमा भनिएको छ, 65औं प्रजातन्त्र दिवसको यस अवसरमा म समस्त नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजभन्दा 65 वर्ष अघि प्रजातन्त्र प्रेमी जनता र राजाको समन्वयकारी सत्प्रयासबाट नेपाली जमिन र जनजीवनमा प्रजातन्त्रको बीजारोपण भएको हो। प्रजातन्त्रका लागि त्याग र उदारता प्रस्तुत गर्ने हाम्रा जिजुबुवा राष्ट्रपिता स्वर्गीय श्री 5 त्रिभुवन र बलिदान एवं जीवन उत्सर्ग गर्ने शहीदप्रति म हार्दिक श्रद्धाभाव र श्रद्धाञ्जली प्रकट गर्दछु। प्रजातन्त्र राष्ट्रको अलङ्कार हो र जनता जनार्दनको भाग्य भविष्यको आधार हो। राज्य सञ्चालन र विधि व्यवस्थापनका लागि चाहिने मुख्य विषय आपसी सुझबुझ, समझदारी र अनुभवयुक्त प्रयत्न हो। निषेध, विभेद, अन्यल, अलमल र कचिङ्गलमै समय बिताउनुभन्दा राष्ट्रको भूबनोट, राष्ट्रिय समाजको स्वरूप र राष्ट्रिय धर्म, परम्परा र मर्मलाई स्पर्श गरेर सही दिग्दर्शन गर्नेतर्फ अगाडि बढ्नु नै आजको आवश्यकता हो। 64 वर्ष अघि हाम्रा जिजुबुवाले र 9 वर्ष अघिको वर्षारम्भसँगै म स्वयंले गराएको कार्यविधि पनि प्रजातन्त्र र त्यसको आधार राष्ट्रियतालाई बलियो बनाउने कार्यकदम थियो भन्ने कुरा म पुनः स्मरण गराउन चाहन्छु। त्यसैले तत्कालीन राजनैतिक दलहरू र मेरा बीच प्रजातन्त्रको मूल्य र मान्यतामा आधारित जे जति सहमति, समझदारी एवं व्यवस्थापकीय गतिविधि भएका थिए तिनको स्मरण र अनुसरण गर्दै त्यसलाई सही रूपले कार्यान्वयनमा ल्याई मुलुकलाई दिगो शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढाउन सकेमा नै आजको पुनित दिवसको सार्थकता रहन्छ। मुलुकको मूल कानुन परिपूर्ण आओस्, मुलुकको राज्य व्यवस्थाले स्थिरता र गतिशीलता प्राप्त गरोस्, मेरो यही शुभकामना छ। यो विज्ञप्तिमा मात्र होइन, यसअघि पनि पूर्व राजा शाहले राजनैतिक दलहरू र आफूबीच खास सहमति भएको दावी गर्दै कार्यान्वयनका लागि आवाज उठाएका थिए। न्युज 24 टेलिभिजनसँगको विशेष अन्तर्वार्तामा उनले त्यसबेला भएका सहमतिको केही पाटो उजागर गरेका थिए। पूर्व राजाले नारायणहिटी दरबार छाड्दा तत्कालीन सात दल र आफूबीच केही बुँदामा सहमति भएको उनले उल्लेख गरेका छन्। सात दल र आफूबीच लिखित रूपमै पत्रहरू आदान प्रदान भएको उल्लेख गर्दै शाहले त्यो सहमतिमा राज संस्था अन्त्य गर्ने कुरै नभएको बताएका थिए। सात दलबाट आठ दल भएपछि परिस्थिति मोडिएको उनले बताएका थिए। उनको भनाई यस्तो थियो, यो सुन्नुहोस्।
त्यो समयमा धेरै पटक तत्कालीन सात दलसँग लिखित आदान प्रदानको दोहोरी चलेको थियो। शब्द शब्दमा केलाई केलाइकन पनि कागतको आदान प्रदान भएको थियो। कतिपय हाम्रा नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ, जसले त्यो कागतमा उहाँहरूकै हस्तलिपि छन्। बुँदाहरू धेरै थिएन, स्पष्ट थियो। जुन सबै नेपालीले देखिसकेका छ, बुझिसकेका छ, जे जे उहाँहरूले माग्नु भएको थियो मैले गरेँ। कतिले मलाई दोष पनि लाए, त्यो गर्नु पनि हुने थिएन, गर्ने नहुने काम पनि गर्यो। तर देशमा जसरी भए पनि शान्ति आओस् र दलहरूले नि त्यो बोझ र त्यो दायित्व लिन्छ भन्ने हामीलाई के अप्ठ्यारो थिएन। त्यही अनुसारले त्यो सम्झौता बमोजिम मैले काम गर्दै गएँ। राज संस्थाको वर्गीकरण त्यो गर्ने, संसदको पुनर्स्थापन गर्नुपर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थालाई फेरि बिउताउनु पर्ने, त्यस्तै त्यस्तै कुराहरू यस्ता मात्रै थिए। त्यो जुन मलाई अप्ठ्यारो नै थिएन। मसँग छ कि कोसँग छ त्यो होला कतै।
2063 सालपछि भएको भनिएको यस्तो सहमतिबारे दलहरूलाई पूर्व राजाले पुनः स्मरण गराएका छन्। त्यसबेला भएको 3 वा 4 बुँदे सहमतिका विषयमा यस्तो प्रतिक्रिया दिए पनि अहिलेसम्म सहमति पत्र चाहिँ सार्वजनिक गरिएको छैन। पूर्व राजाले सहमति भएको भनिएको पत्र आजसम्म सार्वजनिक नहुनु र पटक पटक त्यस बेलाको सहमतिबारे दलहरूलाई झस्काइरहनुको रहस्य चाहिँ स्पष्ट हुन सकेको छैन, जसबारे दलका नेताहरूले विमति राख्दै आएका छन्।
यसरी पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रलाई जीवितै राख्ने गरी आफूसँग राजनीतिक दलका नेताहरूको हस्ताक्षर सहितको सहमति पत्र भएको दाबी गरिरहँदा दलका नेताहरूले भने यो विषयमा स्पष्ट प्रतिक्रिया दिएका छैनन्। यदि सहमति भएकै हो भने सहमति पत्रमा हस्ताक्षर गर्ने नेता जीवितै छन्। पूर्व राजाले आफूसँग भएको सहमति कार्यान्वयन गर्न दलहरूलाई आग्रह गरिरहँदा पनि दलका शीर्ष नेताहरूले भने यस विषयमा केही प्रतिक्रिया नदिनुले विषयलाई अझ रहस्यमय बनाएको बताइएको छ।
बाँकी सन्दर्भसहित आउँछौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, तपाईँ पावरन्युज बीच हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र राख्ने विषयमा दलहरूसँग भएको सहमति कार्यान्वयन गर्न गरेको आग्रहसँगै बढेको रहस्यको विषयमा चर्चा गरिरहेका छौँ हामी। पूर्व राजाको यस्तो अभिव्यक्तिले राजनीतिक बजारमा राम्रै चर्चा पाए पनि ठूला दलका ठूला नेताहरूले यस विषयमा खासै प्रतिक्रिया दिएका छैनन्। यद्यपि आएका केही प्रतिक्रियामा आधारित यो सामग्री हेर्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफूसँग भएको पूर्व सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिइरहेका बेला त्यो समय सहमति भएको थियो या थिएन भन्ने कुरा अझै पनि रहस्यकै गर्भमा छ। अहिलेसम्म न त सहमति पत्र बाहिर आएको छ, न त नेताहरूले नै यस विषयलाई स्वीकार गरेका छन्। तर यस विषयमा दलहरूले राजासँग सहमति नभएको बताउँदै आएका छन्। सहमति भएको भए त्यसबेला प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइराला बितेर गए भने एमाले नेतृत्व सम्हालेका अर्का महत्त्वपूर्ण व्यक्ति माधव कुमार नेपालले यसबारे केही भनेका छैनन्। त्यसैले पनि यो तथ्य गम्भीर रहस्यमय छ। त्यति बेला गृहमन्त्री रहेका कृष्णप्रसाद सिटौलाले संविधान सभाले गणतन्त्र घोषणा गरिसकेपछि निर्णय लिएर पूर्व राजा ज्ञानेन्द्र शाहकोमा पुगेका थिए, तर उनले पनि सहमति नभएको बताउँदै आएका छन्। उनले केही समय अगाडि हामीसँगको कुराकानीमा पूर्व राजासँग सौहार्दपूर्ण रूपमा वार्ता भएको र त्यस समय कुनै पनि सहमति नभएको बताएका छन्।
मेरो तत्कालीन ज्ञानेन्द्र राजा, अहिलेका पूर्व राजासँग मेरो करिब 45 मिनट एक्लै कुरा हो। पहिला त मेरो पनि टिम थियो 5 जनाको, उहाँले नै एक्लै कुरा गर्न सकिन्छ गृहमन्त्रीज्यू भन्नुभएको। हामी बसेर कुराकानी गर्नु, कुराकानी गरिसकेपछि जे जे आशंका थियो हाम्रो उहाँका बारेमा त्यो पनि उहाँले निराकरण गर्नु भएन र मैले thanks गरेर हिँडेको हुँ। जनताको म्यान्डेटलाई, जनताको निर्णयलाई, संविधान सभाको निर्णयलाई तपाईँले जसरी welcome गर्नुभएको छ त्यसलाई thanks भनेर गिरिजाप्रसाद कोइरालाको प्रतिनिधि मैले भनेको हुँ होइन। त्यस कारणले राजा ज्ञानेन्द्रले मैले को गर्न रोकेँ भन्ने खालको आशय कसैले पनि व्यक्त गर्नु हुँदैन। त्यसले तत्कालीन राजा ज्ञानेन्द्रको अवमूल्यन हुन्छ है, अवमूल्यन नगरौँ, म चाहिँ यसरी भन्छु है। अब उहाँले किताबमा के के छ मैले पढ्न पनि पाएको छैन, उहाँको टिप्पणी गर्नु। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु, संविधान सभाले गरेको गणतन्त्रको घोषणालाई तत्कालीन राजा ज्ञानेन्द्रले सहज ढङ्गले लिनुभएको हो। म आफै अन्तिममा पुगेको हुँ र केही समस्याहरू उहाँले देखाउनु भएको थियो, उहाँका निजी समस्याहरू, त्यो समस्यालाई मैले ल्याएर क्याबिनेटबाट निर्णय गरेर त्यसलाई टुङ्गा पिराएको होइन र त्यसैलाई मैले प्रेसलाई thanks गरेको।
जब जब पूर्व राजाले सहमतिको कुरा गर्छन्, कङ्ग्रेस महामन्त्री सिटौलाले नै स्पष्ट पार्ने गरेका छन्। तर पूर्व राजा भने सहमति भएको दावी गर्दै आइरहेका छन् र पटक पटक सहमति कार्यान्वयनका लागि स्मरण गराइरहेका छन्। जस्तो प्रजातन्त्र दिवसका दिन फेरि उनले एकपटक स्मरण गराएका छन्। हामीसँगको विशेष कुराकानीका क्रममा उनले सहमति भएको दावी गरेका थिए।
हाम्रा नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ, जसले त्यो कागजमा उहाँहरूकै हस्तलिपि छन्। बुँदाहरू धेरै थिएन, स्पष्ट थियो। जुन सबै नेपालीले देखिसकेका छ, बुझिसकेका छ, जे जे उहाँहरूले माग्नु भएको थियो मैले गरेँ।
उनले यस्तो दावी गरिरहे पनि कङ्ग्रेसकै नेताहरू समेत यसबारे अनभिज्ञता प्रकट गर्दै आइरहेका छन्। यदि सहमति नै भएको भए पनि पर्दाभित्रको सहमतिको अर्थ नरहने उनीहरूको भनाइ छ।
यथार्थ मैले पनि सुनेअनुसार मैले देखेको छैन, कसैले पनि प्रामाणिक रूपमा यो गरेँ भनेर भनेको छैन। गिरिजाबाबु रहनु भएन। अब त्यस्तो कुनै बुँदा छ, कागज छ, लेखत छ भने कुरा मात्र नगरेर राजा ज्ञानेन्द्रले त्यसलाई आफ्नो प्रकाशमा ल्याउनु भयो हुन्छ। एक दोस्रो कुरो के भने राजनीतिको प्रभावमा यस्ता प्रतिबद्धता तत्कालीन दबावमा, तत्कालीन राप र चापमा कसैले गरेको भए पनि त्यसको मूल्याङ्कन हिजोको वचनबद्धताका आधारमा गर्ने समय बितिसक्यो। त्यसैले त्यो थियो थिएन भन्ने बहस पनि एउटा एकाडेमिक बहस मात्र हुन्छ, त्यसको राजनीतिक तात्पर्य केही पनि हुँदैन।
सहमति र समझदारी भन्ने कुरो अस्तित्वमा आउनु पर्यो होइन। अनौपचारिक रूपमा कहाँ केही कुरा भएको थियो त्यो पनि उहाँले भनिरहेको, राजेन्द्र ज्ञानेन्द्रले भनिरहेको कुरो नै हो होइन। त्यसो मलाई के लाग्छ भने यस प्रकार कुनै सहमति सम्झौता केही होइन होइन। अब राजाको के चाहिँ छ भन्दाखेरि हामीले एकातिर संविधान बाट संविधान दिन नसकेको अवस्था संविधान सभाबाट दोस्रो संविधान सभा भइसक्यो। अब मुलुकमा अलिकति अस्थिरता भएको अवस्थामा हैन, यो तरल अवस्थामा अब तैपनि धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर गरेको उहाँको यो माखे दाउ हो। तर नेपाली जनताले अब यो राजा राजतन्त्रतिर फर्किन न चाहन्छ न फर्किन्छ न सम्भव छ। त्यसो भए हुनाले म यसलाई कुनै मान्यतै मलाई के लाग्छ भने पोलिटिकली कुनै अस्तित्व छैन उहाँको, उहाँको शुभेच्छा होला, उहाँको कल्पना होला। त्यसो भए हुनाले मुलुक अगाडि बढेको अवस्था छ, मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ, यसलाई संस्थागत गर्ने ढिलो चाँडो हामी गर्छौँ।
केही विश्लेषक र नेताहरू पूर्व राजा शाहले सहमतिको कुरा पटक पटक दोहोर्याएको प्रति इङ्गित गर्दै भन्छन्,
ज्ञानेन्द्रले बताउनुपर्छ कि कृष्णप्रसाद सिटौला पनि सहभागी हुनुहुन्थ्यो भनेर हो भने त्यो मान्य हुन्छ, फेरि सिटौलाजीको कुरालाई स्वीकार्य हुन्छ। यदि ज्ञानेन्द्रले उहाँ पनि हुनुहुन्थ्यो त्यो संवाद गर्दा सहमतिको कुरा गर्दाखेरि सिटौलाजी सहित हुनुहुन्थ्यो भनेर उहाँले नाउँ लिनुभयो भने सिटौलाजी आधिकारिक हुनुभयो, अन्यथा अवस्थामा हुँदैन। इतिहासको एउटा ठुलो पक्ष पटाक्षेप हुनसक्छ देख्न अथवा एउटा मतलब दृष्टिगोचर भनौँ न एक प्रकारले भन्ने भने एउटा इतिहासको पटाक्षेप हुन्छ एउटा विवादको भने अर्को पाटो खुल्न सक्छ, अर्थात् थाहा हुन्छ कमसेकम इतिहासमा के के घटनाहरू घटेका रहेछन् भनेर। अब भोलि राजा भनौँ न अब गणतन्त्रवादीहरू असफल हुनुभयो, प्रजातन्त्र यसै गरी अस्थिर भएर गयो भने भोलि 11 वर्षपछि बेलायतमा तपाईँहरूलाई थाहा छ, बेलायतमा चाहिँ ओलिभर क्रमवेल भन्ने मान्छेले सत्ता लिनुभयो पहिला, गणतन्त्रात्मक सत्ता नभूतो नभविष्यति भयो बेलायतको इतिहासमा चाहिँ 1646तिर 11 वर्ष त्यो सत्ता चल्यो, गणतन्त्र 11 वर्ष चलेको छ बेलायतको इतिहासमा। त्यही दोहोरिने अपेक्षा सायद ज्ञानेन्द्रको हुनसक्छ अराजकता भयो भने।
कङ्ग्रेसको फोरममा त्यस्तो सम्झौता आएन कहीँ पनि छलफलमा, त्यस्तो छलफलमा अहिलेसम्म आएको छैन। गोप्य कोठाभित्र के के भयो त्यो कुरा हामीलाई थाहा छैन। र यस विषयमा मलाई के मान्यता राख्छु मैले भने, गोप्य कोठामा अँध्यारो कोठाबाट देश चलाउन सकिन्छ भन्ने मान्यतालाई छोड्नुपर्छ। प्रजातन्त्र भनेको जनताले चलाउने हो।
यदि सहमति नै भएको भए पनि पूर्व राजासँग भएको सहमति कार्यान्वयन हुन नसक्ने राजनैतिक दलका नेताहरूले टिप्पणी गर्न थालेका छन्। शासनमा आउने महत्वाकांक्षा भए राजनैतिक दल खोल्न उनीहरूले पूर्व राजालाई सुझाव दिएका छन्।
राजालाई उनीहरूले दिएको प्रतिबद्धता पछि पनि देशकाल परिस्थिति बदलिन्छ, त्यसअनुसार निर्णय हुन्छ। तपाईँलाई सानो उदाहरण दिन्छु। राजा ज्ञानेन्द्रले त्यति बेलाको यो 8 देखि 11 भन्नुहोस्, 11 वैशाखको प्रतिबद्धता कुरा गरे जस्तै अहिले प्रचण्डले बारम्बार भन्दै हुनुहुन्छ 12 बुद्धेको प्रतिबद्धता, 12 बुद्धेको प्रतिबद्धता। अब अहिले प्रचण्डले अगाडि सार्नुभएका कतिपय मागप्रति मेरो पनि सहानुभूति छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले 12 बुद्धेको 12 बुद्धे भन्दाखेरि काङ्ग्रेसले चाहँदा, कृष्ण सिटवालले चाहँदा, ओलीले चाहँदा उहाँलाई उठे जवाब दिन सक्छन्। ल त्यो 12 बुधे हो भनेदेखि मोहन वैद्यलाई पनि ल्याऊ, गजुरेललाई पनि ल्याऊ, बादललाई पनि ल्याऊ, अथवा विप्लवलाई पनि ल्याऊ, ल्याउनु त अनि पो कुरा हुन्छ भन्न सक्छन्। भन्दा हिजो र आजमा घटना बदलिन्छ। त्यसका लागि बडो प्रसिद्ध उखान छ अङ्ग्रेजीमा, week is a long time in politics. राजाले चाहे प्रचण्डले आजको वस्तुस्थितिमा उभिएर, त्यस वस्तुस्थितिमा टेकेर, आजको यथार्थमा टेकेर आफूले के भन्न खोजेको, के गर्न खोजेको, के गराउन खोजेको कुरा गर्नुपर्छ। त्यसैले वचनबद्धताको कुनै राजनैतिक अर्थ छैन, भावनात्मक अर्थ मात्र छ।
हो, उहाँको बुद्धि कहाँनिर बिग्रियो भन्दाखेरि जतिखेर गिरिजाप्रसाद कोइरालाले यो मुलुकलाई सोच्नु भएको थियो कि कमसेकम राजा ठेगानमा आयो भनेदेखि राजा र जनता अझै पनि म साथमा मिलाइदिन सक्छु, किन माओवादीलाई म कन्भिन्स गर्न सक्छु भनेर उहाँले केही कुराहरू राख्नु भएको थियो। जुन कुरालाई उहाँले जसरी नजरअन्दाज गर्नुभयो, जुन किसिमले गिरिजाप्रसाद कोइरालालाई उहाँले ह्युमिलेट गर्ने काम गर्नुभयो, त्यही दिन नेपालको राजतन्त्रको फाइनल्ली त्यहाँनिर अस्तित्व समाप्त सुरुवात भइसकेको अवस्था। उहाँ पनि आइज नेपाली मुलुकमा आउनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्, पार्टी खोल्नुहोस्, राष्ट्रपति बन्नुहोस्, सब दिएकै छैन। किनभने गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने लोकतन्त्रमा कोही हार्दैन। हिजो उहाँले प्रजातन्त्र भन्नुभयो, 46 सालमा बोल्दाखेरि हुटिङ पनि भयो, तर उहाँले सही भन्नुभएको थियो। कुनै लोकतन्त्र यस्तो व्यवस्था हो जहाँ कसैले हार्दै हार्दैन।
पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको विज्ञप्तिले एकपटक फेरि पहिले भएको भनिएको सहमतिलाई स्मरण गराइदिएको छ। पूर्व राजा शाहले पटक पटक सहमति भएको दोहोऱ्याइरहेका बेला दलहरूले यसपटक पनि सहमति नभएको बताइरहेका छन्। यसरी एउटा तथ्यलाई रहस्यमय बनाइदिएको छ। सरकारले औपचारिक रूपमा यसबारे स्पष्ट पारेको छैन भने त्यति बेला महत्त्वपूर्ण ओहदामा रहेका केही व्यक्ति मौन छन् भने कोही सहमति नभएको बताइरहेका छन्, जसले यो तथ्यलाई झन पछि झन रहस्यमय बनाइदिएको छ।
दलहरूबीच बढ्दो विवादकै बेला पूर्व राजाको यस्तो अभिव्यक्ति पुनः दोहोरिएबाट पूर्व राजामा केही महत्वाकांक्षाको पुनर्जागरण भएको देखिए पनि राजनीति त्यस बिन्दुबाट निकै अघि बढिसकेकाले त्यसलाई मिति गुज्रिएको पुलिन्दाका रूपमा व्याख्या गरेका छन् नेपाली कङ्ग्रेसका एकजना नेता प्रदीप गिरीले, जो आजको राजनीतिको सापेक्षिक सत्य पनि हो। र यति आजको पावरन्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।